हेलो हेलो हेलो, आजको यात्रा चाहिँ हाम्रो तपाईँको बानेश्वरबाट सुरु भएको यात्रा। अब यो यात्रा चाहिँ हामी काठमाडौँको विभिन्न ठाउँहरू घुमेर तपाईँको अब हामी किर्तिपुरको टियु रङ्गशालामा जाने यात्रा छ होइन। अब चाहिँ तपाईँहरूले काठमाडौँको विभिन्न क्षेत्रहरू देख्न सक्नुहुन्छ। यो चाहिँ धरहरा एरिया, मजाले तपाईँले धरहरा देख्नुभयो होला होइन। यताबाट अब हामी चाहिँ लागे तपाईँको त्रिपुरेश्वर साइडतिर। अब त्रिपुरेश्वर साइडमा चाहिँ तपाईँहरूले अब यहाँनिर दशरथ रङ्गशालाको यो क्षेत्रमा देख्न सक्नुहुन्छ। तपाईँले यो जति बेला सार्क एसोसिएसन गेमहरू भएको थिए त्यति बेलाका यो फोटोहरू यहाँ भित्तामा यसरी वाल पेन्टिङहरू गरेका छन्। अब त्यसपछि चाहिँ तपाईँको अब केही समयपछि यो दशरथ रङ्गशालाको यो चाहिँ स्टेडीयम हो। यहाँ चाहिँ तपाईँको फुटबल ग्राउन्ड हो। यो चाहिँ खासमा फुटबल ग्राउन्ड। यहाँ चाहिँ नेसनल इन्टरनेसनल विभिन्न किसिमका फुटबल ग्राउन्ड फुटबल गेमहरू चाहिँ हुन्छन् होइन। यो गेमहरू चाहिँ यहीँ हुने गर्छ नेपालको लागि। अब यो एरिया चाहिँ तपाईँको त्रिपुरेश्वर एरिया। त्रिपुरेश्वर एरिया चाहिँ यो चाहिँ चोकमा राजाको शालिग छ टक्क होइन। अनि त्यसपछि अब हामी चाहिँ यो कुलेश्वर एरियातिर, त्यो टेकु एरियातिर लाग्यौँ होइन। अब यो चाहिँ टेकु एरियाका केही दृश्यहरू तपाईँहरूले मजा। अब हामी यहाँबाट कालीमाटीको लागि हिँडिसकेका छौँ होइन। अब तपाईँहरूलाई हामी कालीमाटी क्षेत्रको दृश्य पनि देखाउनेछौँ। कालीमाटी क्षेत्रको दृश्यहरू होइन। यो चाहिँ टेकु एरिया हो। यो चाहिँ टेकु एरिया। टेकु एरियाबाट हामी अब अगाडि एउटा यहाँनिर पुल छ होइन। पुल एरिया क्रस गरेर त्यसपछि कालीमाटी पुगिन्छ। अब यो चाहिँ कुलेश्वर एरिया कि कालीमाटी, कालीमाटी एरिया होइन। अब यसपछि हामी तपाईँहरूलाई विभिन्न ठाउँहरूका दृश्य देखाउनेछौँ काठमाडौँका। तपाईँहरू घरमै बसेर पनि हाम्रो यो युट्युब च्यानलबाट तपाईँहरूले काठमाडौँका दृश्यहरू देख्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ। मजाले मोबाइल, तपाईँहरूकै मोबाइलमा हामीले यो सुविधा ल्याइदिएका छौँ होइन। अब हामी यहाँबाट यसरी अगाडि बढिरहेछौँ। आजको यात्रा चाहिँ हामी टियु ग्राउन्डमा, जहाँ क्रिकेट ग्राउन्ड, टियु क्रिकेट ग्राउन्डको लागि हामी यात्रा गरिरहेका छौँ। अब त्यो छ। अब यहाँ यति बेला चाहिँ हामी बल्खु पुगिसकेका छौँ। बल्खुमा अब बल्खुबाट हामी लेफ्ट साइड टर्निङ गरेर हामी किर्तिपुरको टियु स्टेडीयम, टियु क्रिकेट रङ्गशालामा जाँदैछु होइन। यहाँ अब एनपिएलको लागि, एनपिएल विशेष गरी एनपिएल भनेर अब जुन एनपिएल भएको थियो, एनपिएलको लागि अब यहाँ तपाईँको टियु स्टेडीयम बन्दैछ होइन, क्रिकेट रङ्गशालाको लागि। यहाँ के कस्तो भइरहेछ, के कतिको कामहरू भइरहेछ, कामहरू कसरी भइरहेछ भन्ने चाहिँ तपाईँलाई हामी देखाउनेछौँ। हामी डे 1, डे 2, डे 3 यसरी भिडियो बनाएर राखेका छौँ। मैले चाहिँ गएको चाहिँ एकचोटि, त्यसपछि तपाईँको विभिन्न किसिमका भिडियोहरू चाहिँ बनाइरहेको छौँ। के कति काम भइरहेछ, कसरी भइरहेछ भन्ने चाहिँ तपाईँलाई सबै दृश्य देखाउनेछु। यति बेला चाहिँ हामी टियु युनिभर्सिटीको गेटबाट छिरिसकेका छौँ। अब यो चाहिँ टियु एरिया, टियु एरियामा चाहिँ तपाईँले यो टियु एरियाका दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। अब यहाँबाट फेरि तपाईँलाई टियुको ग्राउन्ड एरियातिर चाहिँ लगिरहेछौँ हामी। तपाईँको ध्यान त्यतातिर केन्द्रित हुन्छ। अब यति बेला चाहिँ हामी त्यो बनाइरहेको क्षेत्रतिर, टियु स्टेडीयम बनाइरहेको क्षेत्रतिर निस्किसकेका छौँ। अब यताबाट हामी लेफ्ट साइड जान्छौँ अनि एकछिनपछि म चाहिँ यहाँ हाम्रो स्कुटर पार्किङ गरेर चाहिँ हामी अगाडि जानेछौँ। अगाडिबाट म तपाईँलाई त्यो उक्त दृश्यहरू देखाउँदैछु होइन, तपाईँहरूले मजाले हेर्नुहोला। उक्त दृश्यहरू चाहिँ यस्तो छ। कामहरू एकदमै तीव्र गतिमा भइरहेछ, तर भनेअनुसारमा काम त्यो गतिले गएन, त्यही पनि तपाईँको काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेछ। अब यो सिजनमा तपाईँहरूले अब फ्लोटिङ लाइट भयो, अनि त्यसपछि तपाईँको यो के भन्छ बस्ने ठाउँहरू जुन हुन्छ क्रिकेट ग्राउन्डमा, त्यो सबै देख्न सक्नुहुन्छ र तपाईँले आफैले अनुभव गर्न सक्नुहुन्छ। यही क्षेत्रमा बसेर मजाले तपाईँको अबको एनपिएल गेमहरू या नेसनल, कुनै नेसनल इन्टरनेसनल गेमहरू तपाईँले मजाले हेर्न सक्नुहुन्छ यो बसेरै यो ठाउँबाट। अनि एकदमै रमाइलो हुनेछ यदि त्यो टाइपको ग्राउन्ड भइसकेपछि यो क्षेत्र हाम्रो क्रिकेटलाई पनि एकदमै राम्रो हुनेछ, जुन तपाईँहरूले मजाले अनुभव लिन सक्नुहुन्छ। ल अब चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कसरी के कति काम भएको छ र तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अब केही समयपछि योभन्दा पनि अर्को भिडियो ल्याएर आउनेछौँ तपाईँको तपाईहरुको सामु हैन। अब अहिले चाहिँ यति काम भयो।